तपाईँहरूलाई हामीले यस्तो खतरा ठाउँमा लिएर आउने भनेको थियौँ नि, फाइनल्ली हामी आइपुग्यौँ। विशेष गरी हाम्रो सन्तोष परियार भाइको लागि हामी चाहिँ आज यहाँनिर छौँ र केटोलाई रिफ्रेसमेन्ट दरो होला, केटो इन्जोय गरिरहेछ। फास्ट सन्तोष भाइ कुद्दै कुद्दै ल। टिकटकमा देखेको र यहाँ प्रत्यक्ष देख्दा के फरक पाउनुभयो त्यो अन्तराल?
अब टिकटकमा भनेको त अब होइन अलिकति बेग्लै नै भइ नै हाल्छ होइन, नेचुरल अलिकति टिकटकमा फरक नै भइहाल्छ।
हजुर
त्यो पर हाम्रो भाइरल डाँडा जस्तै हो क्या यो पनि।
हजुर।
पक्कै पनि। ल हस् हस्, thank you.
हस् हुन्छ।
अब यो पोखरीलाई चाहिँ विशेष के गर्दाखेरि चाहिँ अझै राम्रो हुन्छ होला यसलाई?
अलिकति यसलाई अलिक मेन्टेन चाहिँ गर्नुपर्छ क्या थोरै होइन, अलिकति मजाले मिलाएर होइन, अलिकति सरसफाइ गरेर लेउहरू फ्याँकेर है, अलिकति पानी टट्टा लाएर गऱ्यो भने त चिप्लिँदैन नि त स्विमिङ खेल्नेहरू पनि होइन।
हजुर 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 एकदम।
अनि यस्तो खेल्ने बित्तिकै चिप्लेर पल्लो छेउ पुगिहाल्छ होइन, स्विमिङै खेल्नु आफै कुदिहाल्छ क्या।
हजुर हजुर। त्यो चाहिँ अलिक प्राकृतिकले हेर्दाखेरि चाहिँ सुन्दरता छ होइन त?
हजुर सुन्दरता त छ, अलिकति लेउ लागेर चाहिँ अलिकति।
हजुर। अलिकति यो जुन चाहिँ अब विशेष गरी यसकै लागि मानिसहरू यहाँ आउने गर्नुहुन्छ नि त होइन?
अनि कहाँ कहाँबाट धाएर आइरहेको छु होइन, हो किन भन्दा हामी कति बाटो सोध्दै सोध्दै कति 2-3 घन्टा हामी धरानबाट।
हजुर एकदम। तपाईँहरू कहाँदेखि आउनुभएको? धरानदेखि आउनुभएको है?
हजुर अनि
देखि धरानको मान्छे पनि यहाँनिर धेरै आउनुहुन्छ होइन?
हजुर
अब उहाँलाई तपाईँहरूले यस्तो छ भनेपछि त उहाँहरूलाई त अलिक जानु मन नलाग्ला नि त होइन?
हजुर।
यस्तो लेउै लेउ छ, फोहोरै फोहोर छ भन्दाखेरि त।
अब स्विमिङ त छैन नि त धरानतिर त कस्तो राम्रो राम्रो स्विमिङ ठाउँ छ होइन, त्यही पनि अब यहाँ कस्तो चाहिँ रहेछ जाउँ न त एकचोटि हेर्नु भनेर होइन।
हजुर एकदम। त्यही त, सामाजिक सञ्जाल टिकटकभरि देखिरहेको होइन?
सबै टिकटकभरि भाइरल छ अनि हामी पनि जाउँ न त भनेर। अनि ढुङ्गा पनि टक्क बिचमा होइन, कस्तो राम्रो नेचुरल बने,
हजुर हजुर। त्यो ड्रोनमा हेर्दाखेरि त एकदम जाउँ जाउँ लाग्ने खालको है।
नेचुरल बनेको होइन।
हजुर।
अनि जाउँ न त हामी पनि एकचोटि पुगेर भनेर बाटो सोध्दै सोध्दै आएको नि, थाहै थिएन।
कति घन्टामा आइपुग्नु भयो त?
हामी त सोध्दै सोध्दै लाग्यो होला, हामी त कति 12 बजे हिँडेको, 1-2 बजेको छ होला यहाँ आइपुग्दा त, 1:30-1-2 बजे त्यस्तै बजेको होला।
हजुर। तपाईँको शुभ नाम?
मेरो कल्पना राई हो।
ल हस्, धन्यवाद।
हुन्छ हजुर।
ल फाइनल्ली आइपुग्यो। पानी त फोहोर फोहोर रहेछ। आमा, पौडी खेल्ने ठाउँ कहाँ छ यहाँनिर?
पौडी खेल्ने ठाउँमा ऊ त्यो तल,
तल पो हो?
ऊ
अनि तलकोले त उहाँ माथि मासतिर छ भनेर पठाउनु भयो त नि।
कहाँ तल खोल्यो
उहाँ तलको उहाँको त दोकान होटेलको आन्टीले।
त्यो दोकान त अलिक माथि छ नि।
यता दोकानको मासतिर मात्रै हो? उयो यो घरको छेउमा?
ऊ त्यो छानाको घर छ होइन,
औ यो टिनको त हो।
त्यसको अलिक पल्लोपट्टि त्यही बाहिरमा बनाएको छ त।
ए ल हुन्छ। त्यही त हामी त मासतिर आएछौँ। उयो हजुर
ऊ त्यहाँ तल भित्र घर छ नि तल्लोमा, त्यो त्यही अलिक परतिर बनाएको छ।
हजुर हजुर। ए हामीलाई त ढाँटेछ। पहिलोचोटि आएको त्यही भएर। ल हामी उता इटरीबाट। ए हुन्छ ल। ल यो दर्शक महानुभावहरू, हामी अलिक मासतिर आएछौँ। उयो त तल त अघिको त पल्लोपट्टि यो बाँसको मुनतिर अरे कता हामीलाई ढाँटेछ नि माथि भनेर यार। ल ब्याक। कस्तो मासतिर अरे नि त तल।
त्यही अलि मान्छे।
त अघिको त होटेलको पछाडिपट्टि हो। त्यो आन्टीहरूले त गाँटे मासतिर भनेर पठाएर बर्बाद पार। हेर नयाँ मान्छेलाई हामीले ठग्यो आज। त्यहीँको मान्छेले पनि हामीलाई ढाँट्यो भनेपछि केही भन्नु सक्छौँ त हामी। तर यहाँ माथि आमाले र यहाँ विद्यार्थीहरूले बहिनीहरूले लोकेसन चाहिँ त्यहाँ तल जानु भन्नुभयो। फेरि हामी ब्याक हुँदैछौँ ट्याक्क पारेर है। ल अब पुग्यो भन्दा हुन्छ, हामीलाई ढाँटेर है बर्बाद। लु जाउँ ट्याक्क पारेर ढाँट्यो नि त नि।
ऊ दाजु।
आएछ। ए र हामीलाई ढाँटेर बर्बाद भयो है नि। हेर अघि हामी आइसक्ने ठाउँमा कहाँदेखि ढिलो भएर बर्बाद भयो। फाइनल्ली यो घरको पछाडि रहेछ नि त, हामीलाई थाहा नभएर गाइस यस्तो पनि हुने रहेछ। What is this? This is very poor. Hello टिमहरू कता हुनुहुन्छ? कुशल दाई कता हुनुहुन्छ? ए हो, कसको हो?
मिलिरहेछ क्या फेरि सुनिरहेको नबोलाउनु।
ल
कसैलाई 100 रुपियाँ अरे एक घन्टाको।
ल ल फाइनली सन्तोष भाइ, ल सन्तोष भाइ रेडी गरौँ त लु, जम हानिहाल्नु आइपुग्यो। ल अँ केटो,
ठिक छ। यहाँ
ओ सन्तोष भाइ के छ? ए ठिक छ। ल अब रेडी स्विमिङ गर्ने।
डुब्नु पर्यो नि।
ल फाइनल्ली आइपुग्यो। पानी त फोहोर फोहोर रहेछ। ल ल है फाइनल्ली हामी चाहिँ खोलाघारी कि कोलाघारी अरे दाजु? कोलाघारी कि खोलाघारी हौ? टिका दाइ, कोलाघारी कि खोलाघारी चाहिँ?
यो खोलाघारी
अँ अनि कोला मात्र बेसी छ त। कोला कहाँ खोला ऊ त हौ, वेट कोलाघारी भनौँ म त, कोलाघारी कि कोलाघारी?
अनि खोला पनि छ त नि त्यहाँ चाहिँ।
पानी त थोरै रहेछ नि त नि, घटाउनु भएको हो? ए आज पानी घटाउनु भएको होला, बर्बाद भइगयो नि।
सफा गरेर हालेको।
फुल सन्तोष भाइलाई फुल पानी चाहिएको होइन? ल हेर्नु होला, पाइप यसरी पानी ल्याउनु रहेछ, एउटा दुईवटा तिन चारवटा पाइपदेखि पानी चाहिँ लिएर यो कोलाघारीमा चाहिँ हेर्नु होला। सन्तोष भाइ, ओ सन्तोष यता, आनन्द यता, ल कम। ल हेर्नु होला, फाइनल्ली हामी चाहिँ तपाईँहरूलाई हामीले यस्तो खतरा ठाउँमा लिएर आउने भनेको थियौँ नि, फाइनल्ली हामी आइपुग्यौँ। विशेष गरी हाम्रो सन्तोष परियार भाइको लागि हामी चाहिँ आज यहाँनिर छौँ र केटोलाई रिफ्रेसमेन्ट दरो होला, केटो इन्जोय गरिरहेछ। फास्ट सन्तोष भाइ कुद्दै कुद्दै, ल जगिङ जगिङ कुद कुद, ल ल खोइ कुदेको। अब पौडी खेल्नु मन लागेन, जम हानिहाल्ने हो के? अह आनन्द। ल हेर्नु होला, फाइनल्ली हामी आइपुग्यौँ। यहाँ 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 ल
अनि दाजु कस्तो छ त? सबै ठिकै छ नि?
ल केटो कस्तो लाग्यो?
ए ठिकै लाग्यो हजुर।
ठिक लाग्यो? टोपी खोलौँ अब त, तेरो गर्मीमा झोला बिसाउँ झोला बिसाउँ।
सन्तोष लु भन, तिमी कहाँ आइपुग्यौ लु भन।
तातलिया कोलाघारी
कोलाघारी हो कहाँ तालतारिया हो?
कोलाघारी भनेको कुन ठाउँ हो?
कोलाघारी मोरङ।
मोरङ नि होइन?
मोरङको केराबारीको कोलाघारी होइन? के गर्ने अब यहाँ आएर?
हाम्रो त खोलामा पो
खै के गर्नुहुन्छ हजुर?
कोला खाने नि,
के गर्ने, पौडी खेल्ने हो?
पौडी खेल्नुपर्छ नि,
पौडी त एकदम
खेल्ने कि नखेल्ने?
खेल्ने नि,
दामी
पैसा छ?
बबाल खेल्नुपर्छ।
पैसा छ सन्तोषसँग?
100 रुपिज हो।
छैन, पैसा छैन,
पैसा म दिन्छु, खेल्ने हो?
नखेल्ने म त कहाँ बिरामी मान्छे चिसो लाग्छ
किन पौडी खेल्न आउँछ आउँदैन? बिरामी मान्छे चिसो लाग्छ।
हजुर।
यतो बिचरा।
अनि पौडी खेल्छु भनेर उफ्री उफ्री बसेको होइन अघि?
ल हेर्नु होला, फाइनल्ली हामी कोलाघारीमा आइपुग्यौँ है त।
अनि पौडी खेल्नु पर्यो नि दाजुभाइ, खेलौँ ल।
पुरा अब इन्जोय गरिन्छ। ल है हेर्नु होला, यहाँनिर खरको घर त दुलो परिसकेछ।
रमाइलो ठाउँ छ, देखे जति त्यति चाहिँ रहेनछ जस्तो लाग्यो।
यो उल्लो त खरको घर त दुलो परिरहेछ, छानै छैन। हेर्नु होला है।
भएको हुनाले त्यो हुनसक्छ,
ल ए ए अर्को चाहिँ ठिकै छ, मेन्टेनेन्स छ, यो पनि यतिको ठिकै छ। अलिअलि बस्नुको लागि घाम छेक्ने, पानी पऱ्यो भने चाहिँ not safe.
फोहोर मैला कस्तो छ होइन?
तिमी के खान्छौ?
अनि ल हेर्नु होला, उयो पल्लो चाहिँ टिनको रहेछ, सेफ्टी पोली खाने सेकुवा।
लिएर आउन। ए छ
खोला त्यहीँ तल छ। यो खोलाले तपाईँहरूलाई पुगेन भने अर्को खोला यहीँ छ, हेर्नु होला। एकदम बेस्ट एन्ड स्विट होइन, रमाइलो हुन्छ यो मान्छेलाई।
यो चाहिँ यस्तो हो क्या, यो चाहिँ स्विमिङ भन्दा पनि यो त डुबेर बस्ने, आनन्द लिने, बेलुका क्या यहीँ रक्सी खाने, यसो डुब्ने।
यो चाहिँ अब टुरिज्म एरिया, टुरिस्टलाई कसरी भिजिट गर्ने, आन्तरिक मान्छेलाई होइन, यो धरान सुनसरीको मान्छेलाई चाहिँ कसरी यस ठाउँमा प्रवेश गराउने छिराउने भन्ने कुरो पनि एउटा यसले ठुलो भूमिका खेलेको छ।
उयो माथि उ त्यो ठुलै कुरा हुन्छ।
किनभने यो देखिसकेपछि मान्छेहरू आउने भनेको यो भ्यूहरू पनि बाटोतिरको बबालै बबाल छ होइन। त्यस्तो ठाउँ हेर्दै हेर्दै घुम्दै आउँदाखेरि चाहिँ बबाल अलिकति जस यहाँ मेन्टेनेन्स, यो जुन यो स्विमिङ तपाईँहरूले देखिरहनु भएको छ खोलाघारीको, यसको चाहिँ मेन्टेनेन्स चाहिँ अलिकति पुगेन।
बनिएको भए दामी हुन्छ। अहिले कुशलको चाहिँ बनाउँदैन, ड्रोनहरू बनाउँदैन, हुँदैन भने
किनभने त तपाईँहरूले पनि देखिहाल्नुभयो होला, त्यहाँ अलिकति कमी नै छ।
मैले पनि दाल चोक टिप्दै आउने, दाल चोकबाट आउने।
यसलाई आज सर्भिस पुगेन, यसलाई फेरि अफ गरेर फेरि एकचोटि फुल्ली मेन्टेनेन्स गऱ्यो भने अझै बबाल हुनेवाला छ। तर यहाँ चाहिँ पानी चाहिँ फोहोरै फोहोर छ है अहिले चाहिँ। वा यस्तो दामी टिकटक बनाउने ढुङ्गामा गएर म पनि बनाउँछु, गीतको बोल रहेको छ तिमी बिना बाँच्न सक्दिनँ भन्ने। हेर्नु होला यस्तो दामी छ। आहा,
त्यही त बल्छी हान्दै थियो।
पोखरी भन्दा यो पोखरी भन्दा पनि भ्यूहरू चाहिँ कोलाघारीले चाहिँ विशेष गरी यसलाई आकर्षण गरेको रहेछ।
घरमा सोधेको उही
चारैपट्टिबाट कोलै कोला छ। बनाना टोइलेट चाहिँ देखिँदैछु माथि, अम्लिसोहरू हुने रहेछ, केरा हुने रहेछ। अनि त्योभन्दा मैले केही देखिनँ। अन्त जङ्गली रुखहरू त छँदैछ, झारपत्ताहरू विशेष गरी।
गाइस
र हाम्रो टिकाधन दाजुले इन्टरभ्यू कन्टिन्यू, दुईजना पौडी खेल्नु हुँदैछ, उहाँहरूसँग कुराकानी गर्नु अहिले सकिँदैन। म यस्तो छ, पेन भिज्छ, अहिले भरे गरौँला। र यो अगाडि खानु बस्नको लागि हल्का हल्का सुविधा पनि रहेछ, धेरै छैन। ल है, यस्तै छ।
स्विमिङ कस्टम भइदियो चाहिँ मजा आउँथ्यो।
तपाईँहरूले जुन त्यो भिडियोमा होइन टिकटकमा चाहिँ ड्रोनबाट माथि हेरेको यस्तो आहा यस्तो दामी देखिन्छ त्यहाँ त्यो भिडियोमा, तर त्यो जतिको चाहिँ अब यहाँ चाहिँ मैले देखिनँ।
त्यही हो, आफ्नै लगानीमा बनेको बजेट होइन क्या,
आफ्नै यो
नगरको बजेट अलिकति गरेर उयो।
होला। अनि यो पाइपहरू ल्यायो है, ट्याकटुक पानी कन्टिन्यू झर्दो रहेछ। अनि सोमबार चाहिँ सरसफाइ कार्यक्रम, अरे प्रत्येक सोमबार भनेपछि यो त्यहाँ लेउै लेउ छ भनेपछि एक हप्ताभित्रमा यस्तो लेउ बस्छ जस्तो लाग्दैन मलाई।
अनि यो माथि लेकको पानी हो क्या, सफाइ हुन्छ अहिले, के फरक पर्छ
सफा हुन्छ, तर ऊ त्यहाँ पानी हेरौँ न कस्तो दुध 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 जस्तो छ उयो भयो पुरै। यहाँ त मान्छे पिसा पनि फेर्छ होला, तनाव छ हेर। अब यसलाई हप्ता दिन त फिक्स हो। ल रन्कायो, अर्को आयो धुवाँ फाल्दै भनेर भन्दै थियो। ल अरूहरू पनि म तपाईँहरूलाई देखाउँछु।
गाइस।
कुशल दाई कता हुनुहुन्छ? ए कुशल दाई त छैन नि त उता।
नछोड फेरि त।
ल है, अब हामी चाहिँ अब यता चारै कुनाबाट म तपाईँहरूलाई देखाउँछु। यो कोलाघारी कि खोलाघारी हो, दुईटामा एउटा हो। यस्तो ठाउँ छ है।
समस्या पनि भयो, खर्च पनि धेरै भयो, ठिकठाक होइन महँगो भएको हो कि होइन?
ल ल हेर्नु होला है, फोहोर व्यवस्थापन चाहिँ ठिकै रहेछ, तर यसलाई जलाउनु पनि गाह्रो गाह्रै छ।
हजुर त्यो हो नि।
यी जलाइरहनु भएको छ। ए यस्तो ठाउँ छ। यतातिर के के रोप्नु भएको हो यो, हेर्नु होला। ल यति हो, ठिक छ, एकदम राम्रो छ।
एकदम दर्शक महानुभावहरू, यहाँ चाहिँ यो भित्र चाहिँ पानी चाहिँ एकदम राम्रो छ होइन, सफा जस्तै देखिरहेको छ, तर भित्र चाहिँ लेउ परेको छ भन्ने कुरा
पानी राम्रो छ, यो अलिकति लेउ परेको त्यो लेउलाई
लेउ भन्ने कुरो होइन
आयो।
सफा गरेर होइन,
देखिन्छ प्रत्यक्ष रूपमा पनि, लेउ नै लेउ चाहिँ
अनि
अनि यो लेउलाई सफा
देखिरहेछ हामीले।
जस्तै आम दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ जो यहाँ यो भिडियो हेर्नुहुन्छ होइन, यो स्विमिङ पुल हेर्नुहुन्छ, उहाँलाई यो ठाउँ कस्तो छ भनेर के एडभाइस सल्लाह दिनुहुन्छ?
गरेर पाउडर साउडर लगाइदियो भने चाहिँ होइन। हजुर होइन, यो ठाउँ त एकदम राम्रो हो है, मलाई पनि धेरै मन पर्यो घुम्न आउनलाई होइन, यसो हावा खानु होइन, यसो दिमागहरू फ्रेस गर्नुलाई होइन, कति घरमा बस्ने कहिलेकाहीँ यसो घुम्नु हिँड्नुपर्छ भनेर हामी पनि हिँडेको।
हजुर हजुर
अनि यहाँ हामीले पनि यसो टिकटकमा देखेर आएको हो, बाटो सोध्दै सोध्दै होइन, हामीलाई पनि
ए हजुर
हजुर,
थाहा थिएन, फर्स्टचोटि आएको। जस राम्रो लाग्यो, चिसो छ, खुसी लाग्यो। अलिकति यसलाई अलिकति मेन्टेन गरेर अलिकति सफा गरेर भने चाहिँ
यो तपाईँहरूले टिकटकमा देखेको र यहाँ प्रत्यक्ष देख्दा के फरक पाउनुभयो त्यो अन्तराल?
अब टिकटकमा भनेको त अब होइन अलिकति यो बेग्लै नै भइ नै हाल्छ होइन,
हजुर
हजुर
नेचुरल अलिकति टिकटकमा फरक नै भइहाल्छ। त्यो पर हाम्रो भाइरल डाँडा जस्तै हो क्या यो पनि।
हजुर।
पक्कै पनि। ल हस् हस्, thank you.
हस्
अब यो पोखरीलाई चाहिँ विशेष के गर्दाखेरि चाहिँ अझै राम्रो हुन्छ होला यसलाई?
अलिकति यसलाई अलिक मेन्टेन चाहिँ गर्नुपर्छ क्या थोरै होइन, अलिकति मजाले मिलाएर होइन, अलिकति सरसफाइ गरेर लेउहरू फ्याँकेर है, अलिकति पानी टट्टा लाएर गऱ्यो भने त चिप्लिँदैन नि त स्विमिङ खेल्नेहरू पनि होइन।
हजुर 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 एकदम।
अनि यस्तो खेल्ने बित्तिकै चिप्लेर पल्लो छेउ पुगिहाल्छ होइन, स्विमिङै खेल्नु आफै कुदिहाल्छ क्या।
हजुर हजुर, त्यो चाहिँ अलिक प्राकृतिकले हेर्दाखेरि चाहिँ सुन्दरता छ होइन त?
हजुर सुन्दरता त छ, अलिकति लेउ लागेर चाहिँ अलिकति
हजुर, अलिकति यो जुन चाहिँ अब विशेष गरी यसकै लागि मानिसहरू यहाँ आउने गर्नुहुन्छ नि त होइन?
अनि कहाँ कहाँबाट झारेर आइरहेको छु होइन, हो कि भनेर हामी कति बाटो सोध्दै सोध्दै कति 2-3 घन्टा लाग्यो हामी धरानबाट।
हजुर एकदम। तपाईँहरू कहाँदेखि आउनुभएको? धरानदेखि आउनुभएको है।
हजुर अनि
देखि धरानको मान्छे पनि यहाँनिर धेरै आउनुहुन्छ होइन?
हजुर
अब उहाँलाई तपाईँहरूले यस्तो छ भनेपछि त उहाँहरूलाई त अलिक जानु मन नलाग्ला नि त होइन, यस्तो लेउै लेउ छ, फोहोरै फोहोर छ भन्दाखेरि त।
हजुर अब स्विमिङ त छैन नि त धरानतिर त कस्तो राम्रो राम्रो स्विमिङ ठाउँ छ होइन, त्यही पनि अब यहाँ कस्तो चाहिँ रहेछ जाउँ न त एकचोटि हेर्नु भनेर होइन।
हजुर एकदम, त्यही त, सामाजिक सञ्जाल टिकटकभरि देखिरहेको होइन।
सबै टिकटकभरि भाइरल छ अनि हामी पनि जाउँ न त भनेर। अनि ढुङ्गा पनि टक्क बिचमा होइन, कस्तो राम्रो नेचुरल बने,
हजुर हजुर, त्यो ड्रोनमा हेर्दाखेरि त एकदम जाउँ जाउँ लाग्ने खालको है।
नेचुरल बनेको होइन, अनि जाउँ न त हामी पनि एकचोटि पुगेर भनेर बाटो सोध्दै सोध्दै आएको नि, थाहै थिएन।
हजुर, कति घन्टामा आइपुग्नु भयो त?
हामी त सोध्दै सोध्दै लाग्यो होला, हामी त कति 12 बजे हिँडेको, 1-2 बजेको छ होला यहाँ आइपुग्दा त, 1:30 2 बजे त्यस्तै बजेको होला।
हजुर, तपाईँको शुभ नाम?
मेरो कल्पना राई हो।
ल हस्, धन्यवाद।
हुन्छ हजुर।
ल ल, तपाईँहरूले सुनिहाल्नुभयो होला, धरानदेखि आउनुभएको यहाँनिर केही विशेष गरी यसैको लागि आउनुभएको उहाँहरूले भनिहाल्नुभयो। यसलाई मेन्टेनेन्स एक नम्बरमा मेन्टेनेन्स पुगेको छैन। यस हाम्रो यो खोलाघारी कि कोलाघारीको विशेष यो हाम्रो यो पोखरी भनौँ न, पोखरी नै होला, स्विमिङ पुल त खोइ स्विमिङ पुल हो विशेषता भनेर हामी पनि आएको, तर अलिक मेन्टेनेन्स पुगेको छैन। यहाँ हाम्रो दाइले पनि अघि भन्नुभयो यो सिजनमा योभन्दा बेसी पानी अलिक भर्नु गाह्रै भइरहेको छ हामीलाई भनिरहन्छ, किनभने मेन्टेनेन्स छैन नि त। मेन्टेनेन्स नभएपछि त्यो दुलो पुवाल पर्छ, कता बिग्रिन्छ, टालटुल गर्नुपर्ने हो कि फेरि यसलाई फेरि पुरै भत्काएर एकचोटि फेरि गर्नुपर्ने हो कि, त्यो चिज चाहिँ अलिक नपुगेको कारणले गर्दाखेरि अलिक भनेर पनि उहाँले भन्नुभयो। ल हेर्नु होला एकदम बाँकी अब इन्जोय गर। अब हामी सन्तोष परियार भाइसँग इन्जोय गरेको पौडी खेलिन्छ होइन, रमाइन्छ, झुकिन्छ, यो कुराहरू तपाईँहरूलाई म देखाउने छु। भिडियो हेर्नु होला, नेक्स्ट एपिसोडमा डाइरेक्ट हामी भेटौँ है त। ट्र्याक ल।